आजको यस भिडियोमा हामी लोकसेवा आयोग यानि कि विभिन्न परीक्षामा सोधिने प्रश्न उत्तरहरू र तीका उत्तरहरूको बारेमा चाहिँ हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। र यो भिडियो बनाउँदै गर्दा हाम्रो भिडियोमा केही कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरू हजुरहरूले औँलाइदिनु होला, किनकि हजुरहरूले औँलाइदिएका ती कमी कमजोरीहरू हामीले सुधार गऱ्यौँ भने हामीले यो भिडियो अझै राम्रो बनाउन सक्छौँ। किनकि हामीले अगाडिको भिडियो बनाउँदै गर्दा पनि ती भिडियोहरूमा आफ्नो कमी कमजोरीहरू सुधारेका थियौँ। सो कारणले गर्दा चाहिँ भिडियो अहिले यतिसम्म चाहिँ सुध्रिसकेको छ। ल, अब हामी आज चाहिँ विश्व भूगोल अन्तर्गत त्यो विश्व भूगोलका विभिन्न त्यो देशहरूको खोजकर्ताहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम पहिलो देश रहेको छ अमेरिका। अमेरिका पत्ता लगाउने को हुन् त साथीहरू? Christopher Columbus। उनी चाहिँ कुन देशका नागरिक हुन्? इटालीका हुन्। र उनले चाहिँ कति मिति चाहिँ हामीले सनमा लेखेका छौँ, विक्रम सम्वतमा यो छैन। र उनले पत्ता लगाएको भनेको कतिको हो? 1492 रहेको छ। त्यसै गरी भारत चाहिँ कसले पत्ता लगाएको? भास्को डी गामा। उनी चाहिँ पोर्चुगलदेखि यता आएर भारत पत्ता लगाएका थिए। उनले पत्ता लगाएको भनेको उनी चाहिँ कुन देशका नागरिक रहेका थिए? पोर्चुगल। पत्ता लगाएको मिति भनेको कति रहेको छ? 1498। त्यसै गरी ब्राजिल पत्ता लगाउने चाहिँ पेड्रो अल्भारेज कालबाल रहेका छन्। उनी पनि पोर्चुगलका नागरिक रहेका छन्। किन यो युरोपका धेरै मान्छेहरूले चाहिँ विभिन्न देशहरू पत्ता लगायो भने, किनकि त्यो बेलादेखि नै युरोपको मान्छेहरूमा चाहिँ कस्तो चेतना विकास भएको थियो भने खोज अनि त्यसै गरी डेमोक्रेसी पनि युरोपदेखि नै संसारभरि फैलिएको हो होइन। अब हामीले अहिले जुन कुराहरू फलो गरिरहेका छौँ, हाम्रो जुन कुरा हाम्रो अहिले सरकारमा चाहिँ जुन प्र्याक्टिसहरू हामीले फलो गरिरहेका छौँ, रुल अफ ल, विधिको शासन भन्ने कुरा, त्यसै गरी अब औद्योगिकरणको कुराहरू पनि सबै युरोपदेखि नै आएको भएर यहाँ चाहिँ सबै नागरिकहरू नै कहाँका रहेका छन् त साथीहरू? सबै युरोपका रहेका छन्। यस पछाडि हामी अब उनी पनि पोर्चुगलका र पत्ता लगाएको मिति भनेको कति हो? 1500। त्यसै गरी न्युजिल्यान्ड रहेको छ। न्युजिल्यान्ड चाहिँ कति रहेको छ? एबेल तस्मान रहेको छ। उनी चाहिँ कुन देशका नागरिक हुन्? नेदरल्यान्डका हुन्, 1642। त्यसै गरी अस्ट्रेलिया क्याप्टेन जेम्स कुक, यो चाहिँ अलि बढी चाहिँ सुनिने अस्ट्रेलिया र त्यसै गरी भारत चाहिँ अलि बढी सुनिन्छ होइन। बेलायत यो चाहिँ 1768। त्यसै गरी हुवाई टापु भनेको कहाँको हो त साथीहरू? यो हुवाई टापु भनेको चाहिँ अमेरिकाको एउटा राज्य अन्तर्गत पर्ने गर्दछ। यो पनि पत्ता लगाउनुको हुन्छ जेम्स कुक रहेका छन्। उनी पनि बेलायतको 1770। त्यसै गरी अन्टार्क्टिका पत्ता लगाउने पनि जेम्स कुक, बेलायत 1773। त्यसै गरी उत्तरी ध्रुव पत्ता लगाउने को हुन्छ साथीहरू? रोबर्ट पिएरी। उनी पनि कहाँका हुन् त? अमेरिकाका, 1909मा। त्यसै गरी दक्षिण ध्रुव यानि कि साउथ पोल पत्ता लगाउने चाहिँ रोनाल्ड एमुन्डसन रहेका छन्। उनी पनि कहाँका हुन् त? नर्वेका नागरिक हुन्, सन् 1911मा। त्यसै गरी अब हामी अभ्यास गर्छौँ। अब अमेरिका पत्ता लगाउने को हुन् त? क्रिस्टोफर कोलम्बस होइन। भारतको हो त भास्को डी गामा। त्यसै गरी ब्राजिल पत्ता लगाउने को हो त? यो रहेको छ। त्यसै गरी अर्को न्युजिल्यान्ड पत्ता लगाउने को हुन्छ साथीहरू? यो चाहिँ मलाई बिग्रिन्छ जस्तो लागेको छ। यसको सही उत्तर चाहिँ एबल टस्मान रहेको छ, एबल टस्मान। त्यसै गरी अस्ट्रेलिया चाहिँ क्याप्टेन जेम्स कुक। ल त साथीहरू, आज हामीले चाहिँ खोजकर्ताहरूको बारेमा हेऱ्यौँ। यस पछाडि मैले हजुरहरूलाई 40वटा एमसिक्यू लिएर आउनेछु यस पछाडि। त्यस पछाडि हामी आइक्यू र जिके दुवै प्र्याक्टिस गर्नेछौँ र हजुरहरूको महत्त्वपूर्ण समयको लागि हजुरहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। आफ्नो समय व्यस्तताका बावजुद पनि हाम्रो भिडियो हेरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् एवं व्यस्त रहनुहोस्।